युवादेखि लिएर बुढासम्म, बुढादेखि लिएर युवासम्म सबै रवि लामिछानेको शत्रु नेपालको। अब चाहिँ नि रवि लामिछाने बुढाहरूको शत्रु कसरी भएको भनी बुढाहरूले त चोरेर खाथे, लुटेर खाथे, देश सकिया थिए। रवि लामिछानेले आवाज उठाएर जनता सचेत गराउँदा बुढाहरूको शत्रु भए है। अनि युवा भनेका चाहिँ नि अहिले जेनजीको आन्दोलन तिनै बुढालाई फाल्न होइन, तिमीहरू जेनजीको आन्दोलन गरेको। जेनजीको आन्दोलनपछि चाहिँ नि रवि लामिछानेलाई बाहिर निकाल्न चाहिँ नि हामीले आन्दोलन गरेको होइन भनेको तिमीहरू त सिद्धियौ नि। रवि लामिछानेलाई जसले पनि नो भन्छ त्यो सिद्धिएको छ भन्दा तिमीहरू पनि राम्रो मान्छे त होइन युवा भएर, अहिलेको युवा भएर तिमीहरूको सोच जसले लिड गरेको छ तिमीहरूले त नो नो भन्यौ नि रवि लामिछानेलाई। तर चाहिँ नि तिमीहरू पनि त्यो बुढा चोर भ्रष्टाचारी बुढाहरूभन्दा नि अझै चाहिँ नि खराब तिमीहरू जेनजी रहेछौ। यदि चाहिँ नि रवि लामिछाने जेलबाट निस्कने बित्तिकै लिएर गएर गृहमन्त्रीमा राखिदिएको भए आजसम्म नि यो नेपालमा आतङ्क मचाउँदै हिँडेको छ नि ज्यानमारा खड्कप्रसाद ओली हत्यारा, त्यसको त कहिले बोल्ती बन्द भएर त्यो चाहिँ नि जेलमा पुगिहाल्थ्यो, बाटो हर कसैलाई खुल्थ्यो। भनेपछि जब मान्छेको दिमाग नभएपछि त्यसै चाहिँ नि युवा भनेर पनि भएन, बुढा भनेर पनि भएन। सकियौ नि तिमीहरू, नो रवि भनेको होइन, तिमी जेनजीले पनि सकियौ त तिमीहरूलाई त खोरालेर हालिरहेछ, तिमीहरूलाई त पक्रिरहेछ, 400-500 जना पक्रियो अरे। जुन चाहिँ ज्यानमारा हत्यारा हो केपी शर्मा ओली, त्यो त दादागिरी झिक्दै गुन्डा पाल्दै हिँडेको छ। गुन्डालाई चाहिँ नि पुरा देशैभरि फैलाएर दादागिरी आतङ्क मचाउँदै हिँडेको छ। केपी शर्मा ओलीको दादागिरी देखे होला के अरे एमालेको। सकियौ सकियौ। सरकारले गर्छ, सुशीला कार्कीले गर्छ अनि ओमप्रकाश अर्यालले गर्छ भने हौ। के खोज्छिस् कानी आँखो ओमप्रकाश अर्याललाई भयो। ओमप्रकाश अर्याल रवि दाईको महा ठुलो दुश्मन हो, किनभने रवि दाई पत्रकार हुँदाखेरि ओमप्रकाश अर्याललाई औँला उठाएर प्रश्न सोध्नु भएको थियो रवि दाईले, त्यही भएर त्यसले अहिले रवि दाईमाथि बार गरिरहेछ, बाहिर निस्किनु पनि दिएको छैन। बाहिर आयो भने अथवा रवि ठाउँमा पुग्यो भने त सबै जानियो। अनि यो सुशीला कार्की, यो त महाकी ठग चोर्नी रहेछ सुशीला कार्की, अझै आमा, अझै खुट्टा ढौडेर प्रधानमन्त्री, मुखा थुक्न पर्ने आइमाई रहेछ, प्रधानमन्त्री बनाएर कताको छ नि आशीर्वाद दिन्थे र नि। चोर्न गएकी, लुट्न गएकी, ठाउँमा नपुग्दाखेरि बाहिर बसन्दाखेरि त 5 दिनमा भ्रष्टाचार चाहिँ नि खत्तम हुन्छ। नालायक जिउरो काटेर फाले हुन्छ त्यस्ता अपराधीले। अनि चाहिँ नि वैदेशिक रोजगारको आज एउटा समाचार सुनेको, वैदेशिक रोजगारमा जानेको स्वास्थ्य परीक्षणको लागि पहिला 4500 कति 6500 कति, अहिले 9500 बनाए अरे। ल खान्छौ तिमीहरूले त। मान्छे जब चुन्न नजान्ने नेपालको बुढादेखि युवासम्म सबै चोर मात्र एउटा रहेछ रवि लामिछाने। देश र जनता, देशमा पनि माया गर्ने, जनतालाई पनि माया गर्ने। तिमीहरू चाहिँ नि नेपाली नागरिक भन्न नि, तिमीहरू जेनजी पनि चाहिँ नि गतिलो रहेनछौ। अब बुढाखाडा त भन्नै पऱ्यो नि, त्यो एमाले काङ्ग्रेस चोर माओवादी त अपराधी हो नि त, अपराधी, अपराध र तानाशाह चाहिँ नि नेपालमा जनता, गरिबका जनताहरू के भन्छ छोराछोरी रोएर, गरिबका छोराछोरी मारेर, गरिबका चाहिँ नि कोख उजाडेर आगो लागेको छ चाहिँ नि त्यो एमाले काङ्ग्रेस आतङ्ककारीहरूले। अब तिमीहरूलाई लाग्छ ओलीले चाहिँ नि छोडो भनेर, ओलीको शासन चलेको छ अहिलेसम्म, थाहा छ? ओलीको मान्छे हो त्यो चाहिँ नि गृहमन्त्री ओमप्रकाश अर्याल। अस्ति ओलीले थर्कायो होला, के भनी त्यो सुशीला कार्कीले, मैले पछिल्लो सरकारलाई केही पनि भन्दिनँ भनी। थैलो भोर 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 बुढी, तँलाई मरेर लिएर गएर पोल्ने बेला पनि तँलाई चाहिँ नि पुग्ने थैलो भोर है सुशीला कार्की नामकी चाहिँ नि चोर्नी। आज रवि दाईको सुनाइ आज पनि भएन अरे। तिमीहरू जेनजीलाई तडपाई तडपाई चाहिँ नि खेद्छ हेर, यो ओलीको चाहिँ नि शासन गएको छैन, एमाले चोरको शासन गएको छैन अहिले पनि नेपालमा, सिर्फ सिट फेरिएको ओलीको। तिमीहरूलाई खेजी खेजी तिमीहरूलाई यति तडपाउँछ नि ओलीले, याद राख जेनजीहरू। रवि दाईको श्रापले नि तिमीहरूलाई नि, रवि दाईलाई गरेको पापले नि कसैलाई पनि सुख हुन्न। रवि भनेको एउटा सच्चा इन्सान एउटा रवि रहेछ नेपालमा, अरू कोही पनि देखिएन।
जेनजी पनि चोर लुटेरा, ती बुढा चाहिँ नि त भन्नै परेन, ती त अपराधीका अपराधी हुन्। भनेपछि त्यही अपराधीको राज चले, खायो लोप्पा ओ जेनजीहरू, मजा आछ नि, बस खोरा बस। अब त कारबाही पनि कति वर्ष जेल हुन्छ अरे, स्याबास, गो ब्याक रवि लामिछाने भनेको होइन। रवि दाई जिन्दाबाद। रवि दाई त जहाँ जेलको चाहिँ नि इन्टरनेसनल जेलमा लगेर राखे पनि हामीले रवि लामिछानेलाई साथ दिन्छौँ कि, मान्छे चिनेछौँ हामीले। रवि लामिछाने मात्र यो देशमा चाहिँ नि एउटा इमान्दारिता भएको मान्छे, अरू कोही जात हामीले आजसम्म देखेनौँ। तिमी जेनजीको पनि हालत हामीले राम्ररी देख्यौँ, मान्छे कसरी चिन्दा रहेछौ तिमीहरूले भन्ने कुरा। हावा अवारा मान्छेहरू तिमीहरूले मान्छे कसरी चिन्थ्यौ? जेनजीले आन्दोलन गर्यो, एउटाले हाइज्याक गर्यो, बुढो मान्छेले गएर चाहिँ नि लिडरसिप लिइदियो, बस उसलाई पनि अलिअलि दाम भए चाहिए हुँदो पुर्याउँछ, छोड्छ, माखो पनि मार्दैन। माखो पनि मार्दैन, तिमै जेनजीलाई हो खाल्टा हाल्ने र तिमीहरूलाई चाहिँ नि खाल्टा हाल्छन्, जेलमा हाल्छन्, तिमीहरूलाई चखाउँछन्। स्याबास स्याबास। जब बाटो बिरासी त्यस्तो हुन्छ, हजार खेप हजार खेप सोच्नुपर्छ काम गर्दाखेरि, त्यहाँबाट बल्ल डिसिजन लिनुपर्छ। सुशीला कार्की, सुशीला कार्की खाओ तिमीहरूकी बुढीले चाहिँ नि अब देखाइदिए,